दशैं र तिहारको अवधिभर नेकपा एकीकृत समाजवादी पार्टी फुट्ने हल्लाले अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भुसालको 104 डिग्रीको ज्वरो आयो। हल्लै हल्लाका बीच एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन तम्सिए, तर सत्ता सहयात्री दल नेपाली कंग्रेसले साथ नदिएपछि ओली अध्यादेश ल्याउन असफल भए। अध्यादेश रोकिएसँगै समाजवादी पार्टी फुट्दैछ भन्ने हल्ला पनि कम हुँदै गएको छ। बरु हिजो आज त एमाले छोडेका बामदेव गौतम समाजवादीमा फर्कदैछन् भन्ने हल्लाले राजनीति तातिएको छ। गौतम आफै समाजवादीमा जान्छन् वा जाँदैनन् त्यो भने हेर्न बाँकी छ। तर बजार हल्ला यस्तो छ कि उनी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको दोस्रो वरीयतामा रहेर समाजवादी प्रवेश गर्ने हल्ला छ। यो हल्लालाई हल्लामै सीमित गर्ने वा सत्यतामा परिणत गर्ने विषय केवल गौतमसँग मात्र छ। तर केही दिन यता बामदेव गौतम भन्दा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता भिम रावल एमालेबाट निष्कासनमा परेको खबरले राजनीति माहौललाई निकै तताएको छ। रावल समाजवादीमा प्रवेश गर्छन् कि नयाँ पार्टी खोल्छन् वा कुनै नयाँ दलमा प्रवेश गर्छन् भन्नेमा सबैलाई चासो छ। यद्यपि उनी आफैले यसबारे केही बोलेका छैनन्। उनले यति मात्र भनेका छन् कि अहिले देशभरका कार्यकर्तासँग सुझाव लिइरहेको छु, कार्यकर्ताकै सुझावको आधारमा निर्णय लिन्छु। भन्नुको अर्थ रावलले केही समयपछि मात्र राजनैतिक करियरका विषयमा स्पष्ट निर्णय लिन्छु भनेका छन्। भिम रावल र बामदेव गौतम समाजवादीमा जान्छन् वा जाँदैनन् त्यो समय चक्रले देखाउने नै छ। तर सत्य कुरा के हो भने समाजवादीको न राजनीतिक भविष्य उज्जवल छ न त बामदेव र भीम रावलसँग समाजवादीलाई नयाँ ऊर्जा दिन सक्ने ताकत। किनकि भिम रावल र बामदेव भन्दा युवा मानिने घनश्याम भुसाल समेत त समाजवादीमा नयाँ ऊर्जा थप्न सकिरहेका छैनन्। पार्टीको महासचिव जस्तो शक्तिशाली पदमा भएर पनि घनश्यामले पार्टीलाई नयाँ उचाइ दिन सकेका छैनन्। यही कारण समाजवादी पार्टीमा पनि एमाले कंग्रेस जस्तै रडाको छ। पार्टी सानो भए पनि आन्तरिक विवाद भने निकै ठूलो छ। पार्टी बनेको छोटो समयमै गुट उपगुटले समाजवादी थला परेको छ। नेताहरूलाई देश र जनताको माया भन्दा पनि राजनीतिक रूपमा आफू कसरी सुरक्षित रहने र व्यक्तिगत फाइदा लिने भन्नेमै ध्यान केन्द्रित छ, जसका कारण समाजवादीमा पनि नयाँ पार्टीको कुनै चमक छैन। बरु विवादको आगो भित्रभित्रै चरासम्मै फैलिने गरी सल्कदैछ। उसो त साताव्यापी लामो स्थायी समितिको बैठकले नेकपा एकीकृत समाजवादी भित्रको विवाद तत्कालका लागि थामथुम भएको छ। 5.5 महिना अघि असार 16 देखि 20 सम्म काठमाडौँमा भएको महाधिवेशनसँगै एकीकृत समाजवादीभित्र विवाद चुलिएको थियो। महाधिवेशनले पार्टी अध्यक्ष, सम्मानित नेता र महासचिव पदमा चयन गरे पनि अन्य पदमा भने निर्णय लिन सकेको थिएन, जसको विवाद निर्वाचनबाट हल गर्ने प्रयत्न गरिएको थियो। भदौ दोस्रो साता चुनावी प्रक्रियाबाटै पदाधिकारी चयन भए पनि त्यसले थप विवाद बढायो। चुनावी प्रक्रियामा हारेका उम्मेद्वारहरू पार्टी विभाजनकै प्रक्रियामा देखिए, जसलाई यसपटक मङ्सिर 26 देखि पुस 2 सम्मको स्थायी समितिको बैठकले सम्बोधन गरेको छ। हारेका उम्मेद्वारलाई पुरानो स्थानमा जिम्मेवारी दिएको छ भने कार्यविभाजनमा देखिएको विवाद पनि टालटुल पारिएको छ। समाजवादीका स्थायी समिति सदस्य साध्यबहादुर भण्डारी बैठकले सबै खालका विवादहरू हल गरेको बताउँछन्। उनका अनुसार साताव्यापी स्थायी समितिको बैठकले यसको राजनीतिक इतिहासमा कोसेढुङ्गा बन्नेछ। प्रत्येक पार्टीभित्र विवाद हुन्छ, मतभेद हुन्छ, कहीँ सैद्धान्तिक विषयमा हुन्छन् भने कहीँ विभाजितको विषयमा हुन्छ। यसलाई स्वाभाविक पनि लिनुपर्छ भण्डारी भन्छन्। पछिल्लो बैठकले यी तमाम विवादलाई सम्बोधन गरेको छ, पार्टीलाई अगाडि बढाउन मार्गदर्शन गरेको छ। यो यसको राजनीतिक इतिहासका निम्ति कोसेढुङ्गा बन्नेछ। पार्टी निर्माणकै प्रक्रियामा रहेकाले नेताहरूलाई जिम्मेवारी दिने सन्दर्भमा सहमतिकै बाटो खोजिएको उनले बताए। अहिले प्रतिस्पर्धा गरेर जाने अवस्था नभएको उनको भनाइ छ। हामी पार्टी निर्माणकै चरणमा छौँ, यो अवस्थामै प्रतिस्पर्धा सही होइन, यहाँ सबैलाई समेटेर जानु आवश्यक छ, जुन आवश्यकतालाई मनन गरिएको छ भण्डारीले भने। पार्टीभित्रको विवाद तत्काललाई सामसुम भए पनि कार्यविभाजनको विषयले भने यसभित्र अर्को नयाँ विवाद सुरु गरेको छ। विशेष गरी केही विभागको जिम्मेवारी बाँडफाँडलाई लिएर नेताहरू असन्तुष्ट बनेका छन्। एक स्थायी समिति सदस्यले बताएअनुसार यसभित्र विशेष गरी संगठन विभाग, स्कुल विभाग र विदेश विभागको विषयमा विवाद थियो, जसमा पार्टी अध्यक्ष माधव कुमार नेपालले आफू अनुकूल गरेका ती सदस्यले बताए। बैठकले पार्टी महासचिव घनश्याम भुसालको प्रतिवेदन त पास गर्यो, तर उनले चाहेको जिम्मेवारी उनी स्वयंले पाएनन्।
जसमा अध्यक्ष कमरेड नै हाबी हुनुभयो। ती सदस्यले भनेका छन्, कार्यविभाजन करिब करिब मनमा फेरि चिसो बनाउने गरी भएको छ। महासचिव भूषालले सुरुदेखि नै संगठन विभाग तोकेका थिए। यद्यपि पार्टी अध्यक्षको रुचिअनुसार वरिष्ठ नेता डाक्टर बेदुराम भूषालले सो जिम्मेवारी पाए। नेत्री रामकुमारी झाँक्री पनि पाएको जिम्मेवारीमा खुसी छैनन्। ती सदस्यले बताएअनुसार विद्यार्थी विभागको जिम्मेवारी उनको चाहना विपरीत नै थोपरिएको छ। अहिलेको स्थायी समितिको बैठकले कार्यविभाजन गर्दै गर्दा विशेष गरी खुट्टा उचाल्नेलाई थचार्ने कोणबाट निर्णय लिएको ती स्थायी समितिका सदस्य बताउँछन्। उनका अनुसार बैठकमा पार्टी विभाजन गर्दा हुने क्षतिबारे गतिलो समीक्षा भएको छ। अर्कोतिर जिम्मेवारी दिएर दायाँ बायाँ गर्न नमिल्ने परिस्थिति बनाइएको छ। कोही एमाले त कोही माओवादीमा जान खोजेका थिए, खुलुमखुल्ला चुनौती दिएका पनि थिए। एमालेमा जाँदा के हुन्छ भन्ने समीक्षा गतिलो गरी भयो। ती सदस्यले भने एकातिर समीक्षाबाट हच्किने परिस्थिति बन्यो भने अर्कोतिर भाग्ने अवस्था भएन। बैठकले तत्काल कसैसँग पार्टी एकताको सम्भावना नरहेको निष्कर्ष निकाल्दै पार्टीमा जुट्नुपर्ने निष्कर्ष लिपिबद्ध गरेको छ, जसले पार्टी विभाजनको पक्षमा उभिनेहरू पनि हच्किने परिस्थिति भएको नेताहरू बताउँछन्। स्थायी समितिको निष्कर्ष एकीकृत समाजवादीलाई सशक्त प्रतिस्पर्धी पार्टी बनाउने हो भन्ने हो। हालको अवस्था कुनै पनि पार्टीसँग एकता सम्भव छैन भन्ने पनि हो। स्थायी समिति सदस्य भण्डारी भन्छन्, यसो हुँदा दायाँ बायाँ नलागी पार्टी बनाउनतर्फ लाग्नुपर्छ भन्ने लाइनमा हामी सबै उभिएका छौँ।